खेलाउने सामानहरू हातभरि लिएर भाँडाकुटी खेल्दै रमाउने यो उमेरमा हातमा कुच्चो अनि भाँडाहरू मल्दै आफ्नो दैनिकी चलाइरहनु परेको छ। यो घर झट्ट हेर्दाखेरि कुनै गाईबस्तु बाँध्ने कुनै एउटा गोठ जस्तो देखिन्छ, तर यो घर यति बेला कसैको लागि एउटा रानी महलभन्दा कम भएको छैन। धन कमाउन भनी हिँडेकी आमा आजसम्म अत्तो पत्तो भएन। दिदी अनि बहिनी र हजुरआमाहरूको साथमा यही झुप्रो घरमा वर्षौंदेखि बस्दै आएका छन्। सबैको घरमा खुसी आउँछ, सबैको घरमा मिठो पाक्छ अनि नयाँ नयाँ लुगाहरू आउँछन्, तर यी ससाना बच्चाहरूको लागि यिनै दैनिकी बनेको छ। खाना पनि यो उमेरमा आफै पकाउँछन्। पकाउन नजानेर हातहरू सबै पोलेर उहाँको घावै घाउसम्म भएको छ। च्यातिएका लुगाहरू अहिलेसम्म फेरिएका छैनन्। भत्किएका यी भित्ता अनि घरहरू अझैसम्म टालिएका छैनन्। खाना पकाउन नजानेर यसरी हातहरू पोल्दा पोल्दा उनको घावै घाउ भएको छ, तर पनि उनको मुहार अनि उनको ओठमा हाँसो भने उत्तिकै छाएको छ। स्कुलका ढोकाहरू उनीहरूका लागि बन्द भएको धेरै भयो भन्छन्। सरले पैसा माग्नुहुन्छ त्यसैले नगएको भन्दै दिदीले भन्छन्। इक्जाम फी आफ्नो 90 रुपियाँ अनि बहिनीको 80 रुपियाँ दिन नसकेपछि स्कुलसम्म जान पाएनन् यी दिदी बहिनी।
बहिनीहरूको नाम के हो?
मेरो नाम सपना हो।
ए, कतिमा पढ्नुहुन्छ तपाईँहरू?
मेरो नाम अञ्जली। म 3मा, यो 2मा।
आज स्कुल किन नजानुभएको?
सरले पैसा माग्नुहुन्छ अरे।
के को पैसा माग्नुहुन्छ? Exam fee
charge फिसको।
कति माग्नु भएको थियो?
मेरो 90, यसको 80।
बुबाको अनुहारसम्म राम्रोसँग नचिन्दै अर्को आमा लिएर बुबा बेपत्ता भए। आमाको काख अनि बुवाको माया कस्तो हुन्छ भनी अनुभवै नगरी उनीहरूको बालापन गयो। धन कमाउन पनि हिँडेकी आमा अन्धकार जेलमा वर्षौंदेखि थुनिएको छ। आँखाभरि आँसु पारेर रुँदै आफ्नो आमा अनि बुवा सम्झिन्छन् उनीहरू। सबैको घर घरमा दसैँ अनि तिहार आउँछ, तर यो घरमा न त दसैँ न त तिहार, न त मिठो खाना नै पाउँछन्, न त राम्रो नै लाउन पाउँछन्। सुत्ने ठाउँहरू जताततै भताभुङ्ग अनि धुलाधुली बनेको यी घरहरू वर्षौंदेखि यस्तै रहेको छ। हजुरआमाले दिनरात बनीबुटो गरेर यी दुई नानीलाई पालेर उनी बस्न बाध्य भएका छन्। यो वृद्ध उमेरमा पनि उनी यसरी दिनरात अरूको खेतमा गएर बनी बुटो गरेर ल्याएर नातिनीहरू पाल्न उनी बाध्य भएका छन्। भन्छन्, छोरा जन्मायो बुहारीको लागि, छोरी जन्मायो ज्वाइँको लागि। साँच्चै यो शब्द यति बेला यी आमाको लागि यथार्थ आफ्नै जीवनमा घटेको एउटा तितो अनि सत्य कथा जस्तो बनेको छ। दिनभरि चर्को घाममा यसरी काम गरिसकेपछि जसो तसो एक मुठी चामल लिएर खोले पकाएर खान्छन् यी आमा। आँखाभरि आँसु पारेर आफूले 9 महिना कोखमा राखेर जन्माएको छोरा विदेश गएको, तर आजसम्म एक पैसा नपठाएको उनी गुनासो गर्दै यसरी रुँदै आफ्नो पीडा पोख्छिन्।
हेर्दैन नानी, हेर्दैन। त्यत्रो दुःख गरेर छोरा जन्मायो, बुहारी ल्याएपछि अर्कै भइहाल्यो। बुढा बुहारीको कुरा सुन्ने, आफ्नो कुरा नसुन्ने, हेर विचारै नगर्ने, जेसुकै होस् भन्ने। पहिलेसँगै हुँदा नि कति झगडा गर्थ्यो नानी, पहिले हुँदा पनि। मर्ने बेला पसारो पर्ने त हामी त हो नि। अहिले पो गरेर खाँदैछ, बोनीभुतो गरेर यता चुरुरो फुरु गर्दैछौँ त, पसारो पर्ने बेलामा त हामी नै त होला नि भनेर शुद्ध भनेको छ मलाई। आउँछ बाटो देखायो, हामीहरूले नै सिकायो, ऋणपान गरेर पठायो। उसैले तिरे पनि त मुख त मेरै बिक्यो, मेरै उ गरेँ नि त, मैले नै त बाटो देखाएँ नि त।
अनि अहिले मकै गोड्दै हुनुहुन्छ, कति रुपियाँ पाउनुहुन्छ मकै गोडेको?
मकै गोडेको नानी 300, खाजा दिँदैन, त्यही सुक्खा आफैले आफ्नै घरको खानुपर्छ। दिनभरि 8 बजीदेखि 5 बजेसम्म।
सबैलाई एउटै रेट हो आमा मकै गोडेको?
सबैलाई एउटै रेट भन्दा नि कोही कोही छोरा मान्छेलाई बढी बढी छ साइडमा जानेहरूलाई। हाम्रो बाबालाई 400 मात्रै दिन्छ साइडमा, मरिमरि इँटा बोक्छु, मसला बोक्नुहुन्छ, त्यो पनि यत्रो फोका छ नानी यस्तोमा। त्यो हर्निया अरे, त्यो अपरेसन गर्नुपर्ने सम्पत्ति छैन, घर रुम्ने मान्छे छैन। कति रुनु कति दिन पनि लागिरहेछ, त्यो टेन्सनको टेन्सन।
त्यही त सम्हाल्नु आमा होइन, नरुनु। अब ठिक छ, अब हामीले गर्नु सहयोग हामी गर्छौँ होइन।
छोराछोरीले कमाउँछ, तिमीहरूको बालबच्चा म हेरिदिन्छु, तिमीहरूलाई नि हुन्छ मलाई नि हुन्छ भनेर पठाएँ। ऊ त्यसरी फसाइदियो अर्काले। अनि के गर्नु, उपाय केही छैन नानी।
अब सुखका दिन आउला भनी सम्झेको थिएँ, तर ठुलो दशा लाग्यो। 70 वर्षको यो उमेरमा पनि लेबर काम गरेर दिनमा 400 कमाउँदै नाति नातना पाल्न उनी बाध्य छन्। शरीरमा ठुलो गाँठो आएको छ, तर उपचार गर्ने रकम नै छैन, ऋण पनि धेरै लागेको छ भन्दै रुन्छन् यी आमा।
निद्रै लागेन रातैभरि, त्यत्तिकै मान्छे मरिमरमा रुनु गएको छ। त्यता पनि जान्छु घरि मन भुलाउनु, आएर सुत्छु, निन्द्रा लाग्दैन, एकदम चिन्ता लाग्छ, खटपटी लाग्छ, ऋण व्यवहार लाथालिङ छ, आफूलाई खाने छैन, कति पिर लाग्छ, कति पिर, के गर्नु। जहाँसम्म छ नि बाबु मलाई, बाउ पनि बुढो मान्छे पनि सोझो छ, त्यति छट्याइपट्याइ यताउता छैन, के गर्नु।
हाम्रो त बाबा पनि हुन्न अनि मम्मी पनि हुन्न, जेलमा हुन्छ मम्मी।
मम्मी जेलमा हुनुहुन्छ?
सोध्नुहुन्छ
अनि के भन्नुहुन्छ त्यतिखेर?
मम्मी जेलमा हुन्छ भने।
ए नरमाइलो लाग्छ है त्यसो भन्दाखेरि।
अनि
बाबाको मम्मीको कति याद आउँछ?
धेरै आउँछ।
नानुलाई बाबाको मम्मीको याद कति आउँछ?
धेरै।
दैव पनि कति धेरै निष्ठुरी। 70 वर्षको यो उमेरमा पनि आफ्नो काँधभरि जिम्मेवारीले उनलाई कहिले छाडेन। शरीरभरि ठुला ठुला रोगहरू लिएर उनी यतिकै दिनरात अरूको मेलापात गरेर आफ्नो नाता नातिना पाल्न उनी बाध्य भएका छन्। आफ्नै शरीरमा ठुला ठुला गाँठाहरू बोकेर वर्षौंदेखि तडपिएर बसेका छन्। पसिना सरेको यी निधारहरू हातले पुस्दै उनी आफूसँग रहेका गुनासोहरू यसरी सेयर गर्छन् हामीसँग।
दिनुहुन्छ एउटा बाँस काटेको?
छैन, 200 400 दिन्छ, 200
त्यसो नभन्नु न।
होइन होइन,
100। के यस्तै दुःख गर्दै कसैको बाँस काट्नु, कसैको उ गर्नु, कहिले भात खानु पनि पुगिँदैन।
कति रुपियाँ दिन्छन् बुवा दिनभरि बाँस काटेको?
दिनभरि बाँस काटेको कति 150 200 बुढेसकाल भइसक्यो, के गर्नु, त्यति दिन्छ, 1 किलो चामल, त्यस्तै बितिराखेको छ दिन।
खाना पनि एकदम धाउ धाउ छ होइन।
धाउ धाउ बिहान बिहान बेलुकालाई खाना पनि धाउ धाउै हुन्छ। अब बालबच्चा छ, नाति
नाति नातिना पनि पढाउँदै हुनुहुन्छ होला, कसरी पढाउँदै हुनुहुन्छ अहिले?
नाति पढाउँदैछु, अलिक अप्ठ्यारो अप्ठ्यारै हुन्छ, के गर्नु अब केटाकेटीलाई। अनि घर पनि चुनेछ, बर्खा लाग्यो, कता बस्नु कहाँ खुवाउनु केटाकेटीलाई, बस्ने ठाउँ पनि राम्रो छैन।
घर पनि चुनेछ, अब बर्खा लाग्यो होइन।
त्यो हुनाले अनि दुःख त गर्नै पर्यो भनेर केटाकेटीलाई बिहान बेलुकालाई खुवाउनु पर्यो।
कति त हामी खान नपाएर कहिलेकाहीँ त हामी भोकै पनि सुतेको छौँ पानी खाएर भने।
त्यसले अनि त्यही त, कहिलेकाहीँ त खानु नपाएर भोकै पनि सुतिराखेको हुन्छ, पानी खाएर। ल है केटाकेटी हो छैन, सन्तोक गर भनेको।
कहिलेकाहीँ चाहिँ भोकै सुत्नुहुन्छ होइन।
हजुर त्यस्तै।
भनेपछि सब मान्छेको घरमा चाहिँ हरेक दिन दसैँ आउँछ, हरेक दिन दसैँ तिहार चाडपर्व लाग्छ। तपाईँहरूकोमा चाहिँ कहिले त्यस्तो मिठो मसिनो माछा मासु खान पाउनुहुन्न है?
पाइँदैन, के गर्नु, त्यस्तै हो।
नाति नातिनाहरूले कति बुवालाई मासु खान मन लाग्यो, मासु खान्छु भन्नुहुन्छ होला नि होइन।
मन लाग्यो भन्छ, कराउँछन्, अब के गर्नु, छैन त कहाँबाट ल्याउनु। बुढेसकालमा यसो दुःख गरेर पाल्दैछु, एक छाक त यसो पानीसम्म त खाओ भनेर त्यो गरेर ल्याउँदैछु। के अस्ति पनि काम गर्दा गर्दै लडेछु, साथीभाइले घरमा ल्याइदियो, बेहोस भएर त्यस्तै हो, प्रेसरले लो भएर त्यस्तै हुनाले यो भयो। अनि केटाकेटी पनि बालबच्चा पनि पाल्नु सकिएन, हो कि नि त, खानु पनि छैन। अब घरमा सुत्ने केटाकेटीलाई पनि कसरी राखौँ, घर पनि छैन, त्यत्रो झुप्रो छ। अब पानी पऱ्यो भने कता भाग्नु, बर्खा मास लाग्यो, त्यो हुनाले अनि यस्तै हुनाले म भन्दैछु।
भुइँतिरै त्यस्तो सर्पहरू आइरहेको हुन्छ भने
अनि सर्पहरू पनि आइरहेको छ कहिलेकाहीँ, त्यही हुनाले अनि भुइँ
कहिलेकाहीँ होइन, भुइँतिरै सर्पहरू पनि यत्रो यत्रो आइरहेको छ भने एउटा पेन छैन, गर्मी छ भने।
गर्मी छ, एउटा फ्यान छैन, केही छैन, के गर्नु, यस्तै हो। साथीभाइले गर्दाखेरि उठाएर घर ल्याइदिएछ। अब घर पनि त्यस्तै चुनेछ, अब एकै ठाउँ छ केटाकेटी बालबच्चा, के गर्नु, नाति नातिना।
खाना पकाउँदाखेरि माड लागेको अरे यो हातमा हो बुनु? बिचरा यता हेर त, खाना बनाउन आउँछ?